काठमाडौँ जिल्ला अदालतले जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 5 दिन थुनामा राख्न आदेश दिएको छ। हामी हाम्रा संवाददाता लगायतसँग कुरा गरिरहेका छौँ र यतिखेर हामीसँग पूर्व कानुन मन्त्री समेत रहनुभएका गोविन्द शर्मा प्रत्यक्ष जोडिनु भएको छ। गोविन्दजी, कान्तिपुर टेलिभिजनमा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब भर्खरै अदालतले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री ओली र लेखकलाई क्रमशः 5 दिनको म्याद थप गरेको छ। बन्दी प्रत्यक्षीकरणको रिट पनि दर्ता भएको छ, भोलि बहस पनि हुँदैछ। अब यसलाई यहाँले कसरी लिनुभएको छ र समग्र कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएसँगै कार्की आयोगको प्रतिवेदनले सिफारिस गरे बमोजिम पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई नै पक्राउ गरेर प्रहरीले यतिखेर अनुसन्धान गरिरहेको छ। समग्रमा यसलाई कसरी हेर्नुभएको छ?
होइन, अब यो आज उहाँलाई अदालतमा प्रस्तुत गरियो। अदालतमा प्रस्तुत गरिसकेपछि कुनै पनि व्यक्तिलाई पक्राउ गरिसकेपछि खास गरी जरुरी पक्राउ पुर्जी जारी गरेर पक्राउ गरिसकेपछि त्यसको अप्रुभल, किन भन्दाखेरि जेनरली हामी कहाँ सिस्टम कस्तो छ भने कोर्टको आदेश बिना चाहिँ पक्राउ गर्न सामान्यतया पाइँदैन। तर कतिपय यस्ता अवस्थाहरू हुन्छन् जहाँ चाहिँ प्रमाण नष्ट गर्ने अथवा गम्भीर प्रकृतिका अपराधहरूमा चाहिँ त्यो कोर्टको तत्काल अनुमति लिन सम्भावना भएन भने त्यस्तो अवस्थामा चाहिँ जरुरी पक्राउ पुर्जी जारी गरेर प्रहरी अनुसन्धान अधिकारीले पनि पक्राउ गर्न सक्छन्, त्यो कानुनी व्यवस्था छ। अब उहाँहरूलाई पक्राउ पनि त्यही हिसाबले गरिएको भन्ने दाबी चाहिँ आज जिल्ला अदालतमा लिएको भन्ने मैले पनि सुने, म आफू त्यहाँ थिइनँ। र जिल्ला अदालतले उहाँहरूको माग बमोजिम 5 दिनको हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दिएको पनि अहिले मैले पनि मोबाइलमै न्युज हेरेर थाहा पाएको हो। त्यसैले यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अहिले पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री पर्नु भएको हुनाले धेरै ठुलो के छ भन्दाखेरि यो विषय बनेको छ। तर जुनसुकै मुद्दामा प्रहरीले जाहेरी दरखास्त दर्ता गरेपछि हाम्रो अदालतले चाहिँ जेमा पनि पक्राउ पुर्जी दिइहाल्ने अनि पक्राउ पुर्जी नदिकन जरुरी पक्राउ पुर्जी प्रहरीले के छ भन्दाखेरि जारी गरेर ल्यायो भने त्यसलाई चाहिँ हिरासतमा राखि नै हाल्ने हाम्रो अदालतको पुरानो चलन हो के। वास्तवमा यो स्टेजमा पहिला हामीले जस्तो उदाहरणको लागि भनौँ, रविन्द्र मिश्र बन्दी प्रत्यक्षीकरणबाट छुट्नुभयो होइन, उहाँलाई चाहिँ म्याद थपको बेलामा हामीले बहस गर्न गएर त्यति बेला के भन्यो भने ए बाबा यो त उहाँले त कुनै अपराध गरेकै छैन, उहाँलाई त राख्नुपर्ने होइन भन्दाखेरि अदालतले के गर्यो भन्दाखेरि अनुमति दियो, थुनामा राख्ने अनुमति दियो, हिरासतमा राख्नलाई पनि अनुमति दियो र अन्तिममा गएर के छ भन्दाखेरि मुद्दा दर्ता हुनुभन्दा केही दिन अघि मात्रै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणबाट हामीले छुटाउन सक्यौँ। त्यसैले हाम्रो जुडिसियल सिस्टमको एउटा फन्डामेन्टल प्रब्लम के छ भन्दाखेरि अनुसन्धान अधिकारीले पक्राउ गरेर ल्याइसकेपछि अदालतबाट म्याद थप नहोला भन्ने यदा कदा कुनै अपवादको रूपमा देखिनु बाहेक सामान्यतया अदालतले गर्ने गर्छ र यो मुद्दामा पनि त्यही गरेको मैले त्यही रूपमा गरेको पाएँ।
अब यो अदालतले म्याद थपेको कुरालाई सामान्य रूपमा यताकता तपाईँले उदाहरण पनि दिनुभयो र बन्दी प्रत्यक्षीकरणको जुन रिट निवेदन परेपछि फेरि अर्को आदेश आउने पनि गरेका घटना छन्। अब कार्की आयोगको यद्यपि अब 5 दिनसम्मको म्याद थप गर्न दिएसँगै त्यो पक्राउ पुर्जी नै सही थिएन भन्ने बहस थिए, तर त्यो सदर भइदिएको छ। अब अदालतको आदेशमा धेरै टिप्पणी गर्नु आवश्यक हुँदैन। तर कार्की आयोगको प्रतिवेदन एउटा जसले देखाइदिएको छ त्यसलाई अनुसन्धान गर्नको लागि त्यसलाई प्रयोग गर्न सकिन्थ्यो, तर यसलाई अब एक खालको पहिलो इन्फर्मेसन रिपोर्ट एफआइआरकै रूपमा पनि लिएर यता मुद्दै अब सुरु भइसकेको छ, अनुसन्धान सुरु भएको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ? कार्की आयोगको प्रतिवेदनमा चाहिँ यहाँको धारणा के छ?
अब हेर्नुहोस्, कार्की आयोगको प्रतिवेदनबाट धेरै कुराहरू हुन सक्छन् होइन, त्यसको अद्योपान्त अध्ययन नगरिकन मैले योभन्दा अगाडि पनि मेरो विचारहरू सार्वजनिक भएको छ। जति बेला कार्की आयोगको प्रतिवेदन लिक भएको भन्छु म, त्यसलाई औपचारिक रूपमा गभर्मेन्टले सार्वजनिक गरे त अहिलेसम्म सायद छैन क्या र। सुरुको दिनमा जब त्यो लिक भयो, लिक हुन बित्तिकै मेरो एउटा टेलिभिजन अन्तर्वार्तामा मैले के भनेको थिएँ भने अब यो पुरै नपढिकन कार्की आयोगको प्रतिवेदनको बारेमा टिप्पणी गर्दा प्रतिवेदन उप पनि अन्याय हुनसक्छ, प्रतिवेदन लेख्ने उप पनि अन्याय हुनसक्छ। तर सरसर्ती हेर्दाखेरि यसले जुन खालको ग्राभिटी त्यो राख्नु पर्थ्यो त्यो ग्राभिटी यसले राखेको देखिएन। चाहे त्यो मुद्दा चलाउने कुराको हकमा होस्, चाहे यसको म्यान्डेट जुन कार्की आयोगलाई म्यान्डेट दिएको थियो, एक त इन्कम्प्लिट म्यान्डेट थियो, उसलाई चाहिँ इन्स्टिट्युसनल रिफर्मदेखि लिएर जेनजी आन्दोलन किन भयो, वास्तवमा यहाँ चाहिँ जेनजी आन्दोलनमा के भयो त्यो ठुलो कुरो होइन। नेपालमा किन पटक पटक आन्दोलन हुन्छ? 7 सालमा हामीले क्रान्ति गऱ्यौँ, त्यसपछि 7 सालमा ल्याएको प्रजातन्त्र टिक्न सकेन, हो कि? 15 सालमा संविधानै हामीले ल्यायौँ, 2/3 बहुमतै नेपाली कङ्ग्रेसले ल्यायो। 17 सालमा प्रजातन्त्र गुमायौँ, 46 सालमा फेरि हामीले प्रजातन्त्र पुनर्स्थापना गऱ्यौँ। अब त्यो 47 सालको संविधान लेखिसकेपछि त्यहाँ के कुरा थिएन र? फेरि पनि हामीले के छ भने 62-63मा माओवादीहरूले सशस्त्र विद्रोह गरे भने 52 सालमा माओवादीहरूले सशस्त्र विद्रोह गरे भने 62 सालमा गएर हामीले 62-63मा संयुक्त जनआन्दोलन गरेर फेरि गणतन्त्र ल्याउनु पर्यो। अनि त्यसपछि त्यो गणतन्त्र ल्याएर पनि जम्मै कुरा त संविधानमा छँदै थियो होइन, आवधिक निर्वाचन पनि हुन्थ्यो। फेरि आएर यो जेनजी मुभमेन्ट किन भयो भन्दा अहिलेसम्मको फन्डामेन्टल प्रब्लम के हो भने हामीले 7 सालदेखि एजेन्डा जुन कारणले आन्दोलन भयो त्यो कारणलाई सम्बोधन नगर्ने, तर त्यो कारण बोक्ने, एजेन्डा बोक्ने फोर्सलाई सम्बोधन गर्ने नेपालको यो पोलिटिकल प्रोसेस र पिस प्रोसेस भएको कारणले गर्दा पटक पटक आन्दोलन हुन्छ, त्यही गरिबीको विरुद्धमा आन्दोलन हुन्छ, त्यही असमानताको विरुद्धमा आन्दोलन हुन्छ, त्यही भोकमरीको विरुद्धमा आन्दोलन हुन्छ, त्यही डेलिभरी नभएको कुरामा आन्दोलन हुन्छ, त्यही भ्रष्टाचार र सुशासनको लागि आन्दोलन हुन्छ, भ्रष्टाचारको विरुद्ध र सुशासनको स्थापनाको लागि आन्दोलन हुन्छ। र त्यो आन्दोलन भइसकेपछि सरकारहरू परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, तर के छ भन्दाखेरि फेरि उनीहरूले त्यही तरिकाले काम गर्न थाल्छन्। किन भन्दाखेरि हामीले चाहिँ फोर्सलाई मात्र सम्बोधन गऱ्यौँ। त्यसैले मैले त्यति त्यो कार्की आयोगको सन्दर्भमा मैले उठाएको कुरा, यद्यपि कार्की आयोगको रिपोर्टमा के देखिन्छ भने त्यो कार्की आयोगको रिपोर्टमा अहिले वास्तवमा चाहिँ एउटा विभिन्न खालका विषयहरू उसलाई दिएको क्षेत्राधिकारभन्दा पनि बाहिर गएर शासकीय स्वरूपदेखि लिएर अदालतदेखि लिएर पत्रकारितादेखि लिएर कानुन व्यवसायदेखि लिएर परराष्ट्र के छ भन्दाखेरि सम्बन्धका सम्बन्धमा सिफारिस छ। तर the question is whether they had the mandate, did they have the mandate? उनीहरूसँग त्यो म्यान्डेट थियो त होइन? त्यो म्यान्डेट वास्तवमा दिनु पर्थ्यो त्यो म्यान्डेट पहिला। किन भन्दाखेरि आन्दोलन हुने, परिवर्तन हुने र फेरि जनताले 10 वर्षपछि आन्दोलन गर्नुपर्ने कारण के हो भन्नाले जेनजी आन्दोलन हुनुपर्ने कारण, मुभमेन्टको कारणमा फोकस गर्नुपर्ने आयोग एउटा ट्रुथ कमिसन वास्तवमा हामीलाई गठन गर्नुपर्थ्यो। तर गरियो के भने यहाँ चाहिँ कसले कसलाई मार्यो, त्यसबाट को पीडित भयो वा सार्वजनिक सम्पत्तिको क्षति कति भयो, त्यति मात्रै यकिन गर्ने यसले म्यान्डेट पाएको थियो। त्यसैले आफैमा यो इन्कम्प्लिट के छ भने आयोग हो भन्ने मेरो पहिलो कुरा थियो। दोस्रो कुरा, जहाँसम्म उसले यो 23 गतेको सन्दर्भमा सिफारिसहरू गरेका छ, खास गरी त्यो जुन 23 गतेको दिनमा अत्याधिक, म त अत्याधिक मात्र भन्दै एक्सेसिभ युज अफ फोर्स मात्र होइन, त्यो disproportionate proportionate use of force मात्र होइन, त्यो त के हो भन्दाखेरि त्यो इन्डिस्क्रिमिनेट किलिङ हो। जथाभावी बन्दुक चलाएर मान्छे एउटा के छ भने तपाईँको सिभिलियन पपुलेसन उप इन्डिस्क्रिमिनेट किलिङ हो। यदि त्यो इन्डिस्क्रिमिनेट किलिङ हो भने त त्यो त ज्यान
हजुरले भनिरहँदाखेरि म गोविन्द सर तपाईँलाई मैले बिचमै रोकेँ। तपाईँ पूर्व कानुन मन्त्री पनि भएको हिसाबले अलिकति त्यो आन्दोलनको ग्राभिटीको कुरा पनि गर्नुभयो। म यसमै सम्झाउन चाहन्छु, विक्रमसम्म 2046 सालको आन्दोलन, त्यतिखेरको मल्लिक आयोगको प्रतिवेदन र 62-63 पछिको आन्दोलन, त्यस पछाडि रायमाझी आयोगको प्रतिवेदन, यी अब यो सँगसँगै चाहिँ यी आयोगका प्रतिवेदन पनि सार्वजनिक गरेर कार्यान्वयन गर्न चाहिँ यो सरकारले अब सक्छ कि सक्दैन भन्ने पनि प्रश्न सतहमा आएको छ अहिले।
होइन। यस्तो छ, सरकारले अब कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न थालेपछि नेपालमा अहिलेसम्म बनेका सबै कमिसन अफ इन्क्वायरीहरूले जे जे विषयमा यिनीहरूले के छ भन्दाखेरि अहिलेसम्म छानबिन गरेर प्रतिवेदन दिएका छन्, त्यो कार्य गर्नुपर्ने दायित्व त यस उप स्वाभाविक रूपले आयो। अब प्रेसर बढी भयो गभर्मेन्टलाई होइन, अब त्यो गभर्मेन्टले कति गर्न सक्छ कति गर्न सक्दैन एउटा कुरा होला, तर गभर्मेन्ट उप प्रेसर चाहिँ एकदमै बढी आयो अहिले होइन। सायद मैले तपाईँको क्वेसनको आन्सर यहीँनिर सक्न राम्रो हुन्छ होला, किनभने हामी अर्कै प्रसङ्गमा कुरा गर्दै थियौँ।
हजुर, मैले यसमै जोड्न खोजेको थिएँ, तपाईँले विगतमा पनि आन्दोलन भए उस्तै गरिबीका विरुद्ध जनता लड्नु पर्यो, तर म्यान्डेट एउटा हुन्छ, अर्को तरिकाले आउँछ प्रतिवेदन भन्ने कुरा, र यो आइरहँदा अहिले यो कार्की आयोगको प्रतिवेदनमा प्रश्न उठिरहेको बेलामा यो प्रतिवेदन सार्वजनिक भएन भन्ने प्रश्न थियो, सार्वजनिक जे जसरी भयो भयो, त्यस पछाडि प्रश्न उठिरहेका बेलामा कार्यान्वयनमा पनि लगभग अब गइसकेकै मान्नुपर्छ यसलाई, तर विगतका ती प्रतिवेदनहरू चाहिँ सार्वजनिक भएनन् भने अब त्यस्तै खालका प्रकृतिकै हुन्, एउटा विद्रोहपछि भएका घटना अनुसन्धान गर्न बनेका प्रतिवेदन थिए, ती सार्वजनिक गरेर त्यसलाई कार्यान्वयन गर्ने चाहिँ अधिकार अब यो सरकारले प्राप्त गर्छ कि गर्दैन भन्ने मेरो प्रश्न।
गर्छ। त्यो कुनै पनि सरकारलाई यस्तो हुन्छ, एक्जिक्युटिभ फङ्सन भनेको कस्तो हो भने गभर्मेन्टलाई गरिएको रिकमेन्डेसनहरू कतिपय यही टाइमभित्र गर्नुपर्छ भनेर गरिएका रिकमेन्डेसनहरू हुन्छन्। अब कतिपय विभिन्न कारणले गर्दा सरकारले गर्न सकेको हुन्न, कुनै कुनै सरकार अनिश्चित विलिङ टु इम्प्लिमेन्ट होइन। योभन्दा अगाडिको गभर्मेन्टहरू चाहिँ त्यस्तो कमिसन अफ इन्क्वायरीको रिपोर्ट इम्प्लिमेन्ट गर्ने कुरामा they were अनविलिङ। उनीहरू चाहिँ के गर्थे भने कमिसन अफ इन्क्वायरी चाहिँ इम्प्युनिटीलाई तपाईँलाई अभोइड गर्नको लागि, एक हिसाबले भन्ने हो भने क्रिमिनल प्रोसिक्युसनलाई अभोइड गर्नको लागि कमिसन अफ इन्क्वायरी गठन गर्ने, क्रिमिनल इन्भेस्टिगेसनलाई अभोइड गर्ने, यस्तो खालको प्र्याक्टिस हामी कहाँ रहेको पाइन्छ अगाडि हेर्ने हो भने। तपाईँलाई यस बेलामा मैले एउटा कुरा भन्नै पनि पर्छ, नेपालमा मैले थाहा पाएसम्म, मेरो जानकारीमा भएसम्म 100भन्दा बढी कमिसन अफ इन्क्वायरी विभिन्न विषयमा बनेका छन्। अब त्यसमा हामीले केही कमिसन अफ इन्क्वायरीहरूको 39 39वटा तपाईँको कमिसन अफ इन्क्वायरीहरूको म्यान्डेट, तिनीहरूले गरेको काम, तिनीहरूले गरेको रेकमेन्डेसन, तिनीहरूको इम्प्लिमेन्टेसन, यसलाई हामीले एउटा रिसर्च, मलाई लाग्छ 2011-12 एउटा रिसर्च गरेका थियौँ र त्यसको एउटै कुरा थियो भने the commission of inquiry were abused and misused. अब त्यो युज्ड भन्दा बढी अब्युज्ड एन्ड मिसयुज के होइन, किनभने त्यो चाहिँ नेपालको कमिसन अफ इन्क्वायरी गठन गर्ने चाहिँ जहिलेसुकै के भयो भने क्रिमिनल प्रोसिक्युसनलाई अभोइड गर्ने भयो। इन्ट्रेस्टिङली यसपटकको कमिसन अफ इन्क्वायरी चाहिँ कस्तो भयो भने उसको रिपोर्ट पब्लिस हुनुभन्दा पहिला इम्प्लिमेन्टेसनमा गयो। अब यो दुईटा कन्ट्रोभर्सी होइन, कन्ट्रोभर्सी त नभनौँ, यो कन्ट्राडिक्सन, यो दुईटाको योभन्दा अगाडिका चाहिँ कहिले पनि इम्प्लिमेन्ट नगर्ने, सकेसम्म पब्लिसै नगर्ने, पब्लिस गरे पनि इम्प्लिमेन्टै नगर्ने, यहाँ चाहिँ पब्लिस हुनुभन्दा पहिले इम्प्लिमेन्टेसनमा जाने। त्यसैले यो दुइटै कुराहरू वास्तवमा
अब तपाईँलाई अन्तिममा यहीँ एउटा प्रश्न उब्जिएको छ, म अन्तिममा प्रश्न गर्छु गोविन्द सर, तपाईँलाई अन्तिममा प्रश्न गर्छु। यहीँ प्रश्न उब्जिएको छ, यो एउटा ग्रहण नगरी अब यो इम्प्लिमेन्टेसनमा गयो, विगतमा गएका थिएनन्, यो अवस्थालाई चाहिँ छोटकरीमा भन्दा कसरी लिन सकिन्छ?
होइन, इम्प्लिमेन्टेसन गर्ने कुरालाई त स्वागत गर्नुपर्छ, तर प्रश्न कहाँनिर हो भने त्यो इम्प्लिमेन्टेसन गर्ने कुरा सिद्धान्त त बेठिक होइन, तर यहाँनिर वास्तवमा त्यो जे म चाहिँ सरकारले अहिले गरेको इम्प्लिमेन्टेसनको कुरा भन्दा पनि म चाहिँ के भन्न चाहौँला भने यो कमिसन अफ इन्क्वायरीमा गरेको रिकमेन्डेसनमा एउटा कुरा भन्न चाहौँला। जस्तो 23 गतेको घटनाको बारेमा उहाँहरूले दफा 181 र 182 मा कारवाही गर्ने भनेर सिफारिस गर्नुभयो। हुन त अहिले अब नेपाल प्रहरीले अनुसन्धान सुरु गरिसकेको कारणले त्यही दफामा टेकिरहनु पर्ने छैन भन्ने छैन, त्यो दफाहरू परिवर्तन हुन सक्ला, दफा लाग्दै नलाग्ने पनि होला, अथवा त्योभन्दा गम्भीर प्रकृतिको देखियो भने त्यो पनि दफा लाग्ला। अहिले अब अनुसन्धान अधिकारी र प्रोसिक्युटरको अफिसलाई छ, तर त्योभन्दा पहिला यो एरेस्टभन्दा पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको पक्राउभन्दा पहिला मैले बोलेको कुरा नै म यहाँ रिपिट गर्न चाहन्छु। यदि त्यो प्रतिवेदन मात्रै हेरेर गर्ने हो भने त्यसले त वास्तवमा मैले त्यति बेला भने पनि थिएँ, त्यो त उहाँलाई इम्प्लिकेट गर्ने होइन कि उन्मुक्ति दिने हिसाबले आएको देख्छु म। किनभने त्यो लापरवाही र तपाईँको हेलचक्राइमा उहाँहरूलाई के छ भन्दाखेरि कारवाही गर्नुपर्छ भन्ने रिकमेन्डेसन छ। त्यो हेर्नुहोस्, लापरवाही र हेलचक्राइको लागि चाहिने कुरा के हो भने त्यसको लागि फिजिकल इन्भल्भमेन्ट, त्यो मान्छेले गरेको कार्य, जस्तो कसैले ढुङ्गा हान्दाखेरि लापरवाही गरेर ढुङ्गा हान्यो, चरालाई हान्छु भन्दाखेरि त्यो गएर मान्छेलाई लाग्यो होइन, त्यो खालको लापरवाही अथवा हेलचक्राइ, यो धारिलो हतियार हो, यो ठाडो पारेर राख्नुहुन्न भनेको थियो, ठाडो पारेर राखिदियो हुनाले।